यसरी नै वायरिङ गर्न सक्नुहुन्छ। वायरिङ गरेर मैले पठाइदिन्छु। त्यति भइसकेपछि तपाईँलाई टेन्सन भएन। जुन जुन हिटर जहाँ जहाँ राखेर जोड्नुपर्ने हो त्यहाँ त्यहाँ जोड्नुपर्ने हुन्छ। फ्यानहरू सर्कुलेसनको लागि चाहिन्छ, त्यति चाहिँ गर्नै पर्ने हुन्छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम एग्रोटेकमा स्वागत छ। आज यस भिडियोमा एउटा मेसिन देखाउँदैछु। यो चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको थिएँ, सुकुटी मेसिन हो। हजुर, मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले आज यो सुकुटी मेसिनको बारेमा केही कुरा भन्दैछु होइन। र सुकुटी मेसिन बनाउनलाई कसरी सामानहरू वायरिङ गर्ने त्यो भिडियोहरू पनि देखाउँदैछु। यो चाहिँ घरको लागि हो भनेर बनाएको मेसिन हो। तपाईँले कमर्सियल पनि यसमा सुकाउन सक्नुहुन्छ। यसमा टोटल 5 किलो मासु चाहिँ झुन्ड्याएर सुकाउन मिल्छ यस्तो खालको लट्ठीमा। जसरी परम्परागत रूपमा झुन्ड्याइन्छ नि गाउँघरमा, त्यसरी नै झुन्ड्याउने हो। तर यसलाई हामीले मोडिफाई गरेर चाहिँ इलेक्ट्रिक बनाएको छौँ होइन। यानि कि 12 महिना बत्तीमा चाहिँ सुकाउन सकियो, त्यसरी सुकाउन सकिन्छ। र यो खासमा हेटौडा पठाउन लागेको, यो चाहिँ उहाँले आफूले ट्रायल गरेर के कस्तो हुन्छ त्यसपछि अपडेट गरेर ठुलो बनाउने भनेर हामी समक्ष आउनुभएको थियो। र पार्ट्सहरू मैले वायरिङ गरेको तपाईँलाई देखाउँदैछु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ यो भिडियो पश्चात यसैमा एड गर्नेछु। जस्तो यसमा देख्न सक्नुहुन्छ, यो मेसिनले चाहिँ टोटल 350 वाटेज लिन्छ होइन। हिटर चाहिँ 500 वाटको हो, तर भनेको जति चाहिँ यसले वाटेज दिँदैन, त्यही भएर 350 वाट लिन्छ। र यसरी अटोमेटिक भइदिन्छ कि टेम्परेचर अटोमेटिक मेन्टेन भइदिन्छ। यो चाहिँ गाउँघरमा जसरी सुकाइन्छ त्यसरी नै सुकाउने हो। अनि तल चाहिँ केही कुरा बिछाउनु पर्छ, ओछ्याउनु पर्छ। त्यसो गर्यो भने चाहिँ बोसोहरू पग्लेर तपाईँले त्यसलाई सरसफाइ गर्न सक्नुहुन्छ। यो चाहिँ सानो बाइकमा बोक्न मिल्ने खालको सानो खालको छ। 5 किलो मासु सुकाएर झन्डै 1.5 किलो 2 किलो निकाल्न सकिन्छ। 6 घन्टादेखि लिएर 12 घन्टा चाहिँ टेम्परेचरमा भर पर्छ। टेम्परेचर कति सेट गर्नुहुन्छ त्यो अनुसारले चाहिँ हुन्छ। नर्मली 6 देखि 12 घन्टामा जस्तो सुकै खालको मासु सुकाउन सकिन्छ। त्यो चाहिँ अब कति मोटाइमा राख्नुहुन्छ त्यसमा नि भर पर्छ। र यसपछिको भिडियोमा मैले तपाईँलाई वायरिङ गर्दै गरेको ठुलो मेसिनको लागि सामानहरू देखाउनेछु, जुन चाहिँ सुकुटी मेसिन, माछा मासु सुकाउन, गुन्द्रुक सुकाउनदेखि लिएर मस्यौरा सोयाबिनहरू सुकाउन सक्नुहुन्छ। सुकुटी मेसिन बनाउँदाखेरि कसरी बनाउन सकिन्छ भनेर वायरिङ डायग्राम, वायरिङ गरेको भिडियो चाहिँ देखाउँदैछु। यो सानो प्रोजेक्ट तपाईँलाई चाहिँ सजिलो गर्छ, तपाईँले आफूले प्रोजेक्ट गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको छु। किन भन्दाखेरि नेपालमा यस्ता खालका भिडियोहरू पाइँदैन र यो तपाईँले भिडियो हेरेर यस्ता खालका प्रोजेक्टहरू गर्न सक्नुहुन्छ। ठुल्ठुलो स्केलमा माछा मासुहरू सुकाउन सक्नुहुन्छ, गुन्द्रुक सुकाउन सक्नुहुन्छ, त्यस्तै मस्यौरा सुकाउनु पर्ने खालका मेसिनहरू बनाउनु पर्यो भने आफैले तपाईँले गर्न सक्नुहुन्छ। र त्यही कुरा मैले आजको यस प्रोजेक्टमा देखाउँदैछु। यो चाहिँ तपाईँको लागि प्रोटोटाइप हुन आउँछ र तपाईँले अलिकति खर्च गर्नुभयो भने राम्रै खालका मेसिनहरू आफैले पनि बनाउन सक्नुहुन्छ। र त्यसको लागि हाम्रो यो च्यानलमा चाहिँ विभिन्न किसिमका डेमो देखाइएको, मेसिनहरू देखाइएको भिडियोहरू पनि पाउन सक्नुहुन्छ, जसमा हामीले के के सामानहरू प्रयोग गरेका छौँ र कसरी बनाइन्छ, हामीले कति मूल्यमा बेच्छौँदेखि लिएर हरेक चिज तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर ती खालका भिडियोहरू हेर्नुपर्ने खालको तपाईँलाई हुनसक्छ र हाम्रो यस च्यानलमा प्रशस्त भिडियोहरू छ। त्यो भिडियोहरू हेरेर केही इन्फर्मेसन लिनुहुन्छ, जानकारी लिनुहुन्छ भनेर मैले बुझेको छु। र नेपालको विभिन्न ठाउँमा कि तराईदेखि पहाडी हिमाल, पूर्व पश्चिम जता पनि यस्ता खालका मेसिनहरू आफैले घरमा बनाएर चलाउन सक्नुहुन्छ। बनाएर केही खर्च गर्यो भने यस्ता खालका प्रोजेक्टहरू सजिलै गर्न सकिन्छ र व्यावसायिक रूपमा पनि तपाईँले उत्पादनहरू गर्न सक्नुहुन्छ। जस्तो सिजनमा मुला, त्यस्तै काउली, गाजर, यी चिजहरू सस्तो पाइन्छ, ती कुराहरूलाई सुकाएर बेच्न सकिन्छ। यो चाहिँ अब तराई पहाड जुनसुकै ठाउँमा हुन सक्यो भने माथि लेकमा चाहिँ स्याउहरू सुकाउनु पर्यो भने ती कुराहरू पनि गर्न सक्नुहुन्छ। गुन्द्रुक सुकाउनु पर्यो भने गर्न सकियो, या त 12 महिना तपाईले यस्ता खालका उत्पादनहरू लिनु सक्नुहुन्छ, सुकाउन सक्नुहुन्छ, दहीहरू जमाउन सक्नुहुन्छ, ती खालका प्रोजेक्टहरू गर्न सक्नुहुन्छ। र मैले योभन्दा पहिले यस्तै खालको सामानहरू तपाईलाई कसरी वायरिङ गर्ने के गर्ने भनेर मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा पनि त्यो लिङ्क राखिदिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ र तपाईले लाभ लिन सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मैले यो कन्ट्र्याक्टर प्रयोग गरेको छु, किन भन्दाखेरि यो एकदमै हेभी मेसिन बन्दैछ र हेभी मेसिन बनाउनको लागि कन्ट्र्याक्टर एउटा बेस्ट उपाय हुन्छ, वा त अरू उपाय पनि गर्न सकिन्छ, तर सबसे बढी चलेको मार्केटमा चलेको भनेको यही उपाय हो। र यसमा के छ कसो छ, मैले कति एम्पियरको लिएको छु त्यो बताउने छु। यसमा तपाईँले लेखेको देख्दै हुनुहुन्छ 20 एम्पियरको र यो 220 भोल्टमा अपरेट हुन्छ, 50 देखि 60 हर्ज भनेर भन्छ। यी सबै सामानहरू चाइनिज आउने हो। चाइनिज आए तापनि एकदमै राम्रो क्वालिटीको हुन्छ, टिकाउ हुन्छ। र तपाईँलाई मैले यहाँ वायरिङ गरेर राखेको छु यो डायग्राम। र मैले यो सामान पठाउँदाखेरि वायरिङ गरेरै पठाउँछु, तपाईँले त्यो कनेक्सनहरू चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यति भइसकेपछि तपाईँलाई पनि सजिलो हुन्छ। र मैले यो डायग्राम भन्दा पनि डेमो देखाउने क्रममा चाहिँ यहाँ के के गरेको छु भनेर सानो भिडियो क्लिप खिचेर पठाउने क्रममा चाहिँ यो सेटअप देखाउँदैछु। जस्तो एमसिबी छ, एमसिबीमा हामीले यहाँ यो कालो यो कोड यानि कि लाइन दिने तार भयो। लाइन दिने तारमा हामीले चाहिँ भोल्ट मिटर जोडेका छौँ। यो भोल्ट मिटर भयो, यो भोल्ट मिटर जोडेका छौँ। अहिले यो कनेक्सन बिर्सिनुहोस् होइन, यो रिङ भएको के हो कहाँ जोडेको छ भनेर अहिले सम्झिनु परेन, सुरुमा त्यति सम्झिनुहोस्। भोल्ट मिटरसँगै हामीले एमसिबीमा दिएको छौँ। एमसिबी चाहिँ 32 एम्पियरको छ। 32 एम्पियरको एमसिबीमा लाइन दिएको छौँ र यो अन गऱ्यो भने यसमा बत्ती जान्छ होइन, बत्ती जान्छ। बत्ती गइसकेपछि थर्मोस्ट्याट अन गर्छ र थर्मोस्ट्याट यो एनालग थर्मोस्ट्याट अन भइसकेपछि यसले चाहिँ के भन्छ भन्दाखेरि टेम्परेचर नाप्छ कि कति डिग्री सेल्सियसमा हामीले सेट गर्ने हो त्यो अनुसारले नाप्छ। मानौ 35 डिग्री सेल्सियसमा हामीलाई चाहिएको छ, सागसब्जी सुकाउनु पऱ्यो भने 40-45 डिग्री सेल्सियस सेट गर्ने हो। दही जमाउनु पऱ्यो भने त्यस्तै लौकीहरू सुकाउनु पऱ्यो, काउलीहरू सुकाउनु पऱ्यो भने 60सम्म गर्न सक्नुहुन्छ। माछा मासु सुकाउनु पऱ्यो भने 70देखि 80 गर्न सक्नुहुन्छ। अझ छिटो चाहियो भने 90सम्म गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कस्तो खालको बक्सामा मेसिन बनाउनु भएको छ ती कुराहरू पनि मध्यनजर गरेर टेम्परेचरहरू सेट गर्नुपर्ने हुन्छ। र नर्मली 50देखि 60 भनेको सबैलाई हुन्छ र त्यति भइसकेपछि अलिकति टाइम लाग्छ माछा मासु सुक्न, होइन भने अरू सागसब्जीहरूलाई 45, 50, 60सम्म ठिकै रहन्छ। र अब मैले एमसिबीबाट एमसिबी र यो कनेक्सन सँगसँगै भयो भनेर भनिसकेँ। त्यसपछि एमसिबीबाट यो आउँछ र यो आइसकेपछि यसले चाहिँ यहाँ पठाउँछ कि मेन लोड यसले लिन्छ। लोड भन्नाले जति भारी बोक्नु पर्ने छ सबै यसले बोक्छ र अरू डिभाइसहरू बिग्रिँदैन, यानि कि यो बिग्रिँदैन। यो सेट गरेको छ भने यो चाहिँ एनालग भयो, डिजिटलमा यहाँ छ, डिजिटलवाला यो छ, यसले चाहिँ नम्बर देखाउँछ कि नम्बर देखाइसकेपछि अझ सजिलो हुन्छ। एनालगमा नम्बर देखाउँदैन, आफूले सेट गर्नुपर्ने हुन्छ। रेडियोको भोल्युम घुमाए जस्तै सेट गर्नुपर्ने हुन्छ। र यसमा सेन्सर छ, यो बाँकी भनेको सेन्सर हो, यसको तार हो, यो तपाईँले पाएको परे अनुसारले सेट गर्न सक्नुहुन्छ। अब लोड भन्दै थिएँ, यसले उठाउँछ, भारी उठाउने काम यसले गर्छ। र हामीले एउटा इन्डिकेटरको लागि यो ग्रिन लाइट पनि राखेका छौँ। ग्रिन लाइट राखिसकेपछि वास्तवमा भित्र हिटर चलेको छ कि छैन, बलेको छ कि छैन भनेर एउटा त्यो हिसाबले हेर्न सकिन्छ भने अर्को यसमा करेन्ट खाएको छ कि छैन यो भोल्टमिटर एमिटरमा त्यसरी पनि थाहा पाइन्छ। र हिटर यो देख्दै हुनुहुन्छ, यो 2 फुट लामो हिटर छ, यु सेपको छ होइन, यु सेपको छ। र यसले कति भोल्टेज लिन्छ, करेन्ट लिन्छ भनेर मैले भिडियोमै बताउने छु, जसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। र तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि यहाँ 1810 D 1810 लेखेको देख्दै हुनुहुन्छ होइन, यो तपाईँलाई आउने हो, 32 एम्पियरको आउँछ। हामीले 3000 वाटसम्म सजिलै लिन सक्छौँ। 3000 वाट भनेको 12-13 एम्पियर हुन आउँछ। त्यति सजिलै यसले धान्छ र त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन भनेर तपाईँले बुझ्नु पर्यो। र अब मैले तपाईँलाई यो चलाएर देखाउँछु। जस्तो सबसे सुरुमा लाइन दिउँ होइन, ल लाइन दिएँ र यसले भोल्टेज देखायो तर करेन्ट खाएको देखाएन। करेन्टवालामा 0 0 छ, यो तपाईँले देख्न सक्नुहुन्छ। करेन्टवालामा 0 0 छ, भोल्टेज चाहिँ 219 220 भोल्ट आउँछ भनेर तपाईँलाई थाहा छ। यसले 0 0 देखायो। यति भइसकेपछि अब हामीले एमसिबी अन गऱ्यौँ भने त्यो हिटरहरू अरू अरू बल्नुपर्छ है। त्यो बल्दाखेरि तपाईँले सजिलै थाहा पाउनुहुन्छ के काम गरिरहेछ के काम गरिरहेको छैन भनेर। र बाँकी कुराहरू कसरी जोड्ने के गर्ने म फेरि बताउँछु। जस्तो हामीले यसलाई अन गऱ्यौँ भने, यहाँ अन गऱ्यौँ भने यहाँ सप्लाई जान्छ, यो सप्लाई गयो भने यो अन हुन्छ र यो ढ्याक्क ढ्याक्क यसरी एकचोटि ढ्याक्क हुन्छ, जबसम्म काम गर्छ तबसम्म ढ्याक्क रहन्छ र जब यसले भइसक्यो है भनेर भन्छ तब यसले छोड्छ र यो यसरी अन हुन्छ। यानि कि अलिकति ढ्याक्क ढ्याक्कवाला चाहिँ अन अफ हुँदाखेरि चाहिँ आउँछ, त्यो खालको नोइज आउँछ, यानि कि आवाज आउँछ भनेर जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आत्तिनु भएन, नयाँ मान्छे छ भने आत्तिन्छ। र मैले अब लाइन दिएँ, ल ढ्याक्क भएको छ। जस्तो यो ट्रिप गरिदिएँ, ल झारिदिएँ। तपाईँले यतिखेर के बुझ्नुपर्छ भन्दाखेरि यसले कति भोल्टेज लिइरहेको छ, 210 भोल्टेजमा ड्रप भएको छ, 220 आइरहेछ होइन। अनि 3 एम्पियर करेन्ट खाइरहेको छ। 3 एम्पियर भनेको मानव 200 मात्रै लिइरहेछ भने 600 700-800 हाराहारी यसले लियो। र अब यस्तो खालको हिटरहरू अब आवश्यकता मात्रामा लगाउन सकिन्छ र तपाईँले हिटरको कनेक्सन गर्दाखेरि प्यारालल जोड्न सक्नुहुन्छ। प्यारालल भनेको एउटा हिटरको जुन यस्तो खालको तार आउँछ त्यसमा जोड्ने हो। मैले तपाईँलाई देखाउँदै गरेको यो जुन हिटर तपाईँले देख्दै हुनुहुन्छ यो दुईवटा पोइन्ट आउँछ, जुन जुन पोइन्ट सिधा सिधा छ त्यही त्यही पोइन्टमा जोडिदिने हो। त्यति जोडिसकेपछि भइहाल्छ। ल यो यतिको सेटअप भयो भने सजिलै गर्न सकियो भनेर मैले तपाईँलाई प्राथमिक कुराहरू जानकारी दिएँ। र यो टेम्परेचर धेरै हामीले सेट गरेका छौँ अहिले यहाँ भिडियोमा देखाउँदाखेरि होइन, 50 डिग्री सेल्सियस हामीले मानौँ 40मा झारिदिउँ न, 40मा झारिदिउँ होइन, 35मा झारिदिउँ। ल ओके, 35मा झार्यौँ भने यसको सेन्सरले, यो सेन्सर जुन हल्लिँदै गरेको देख्नु भएको छ त्यो चाहिँ सेन्सर हो, त्यसले चाहिँ सजिलै थाहा पाएर चाहिँ कट अफ गर्छ भनेर हो। र यस्तो खालको डिजिटल पनि राख्न सक्नुहुन्छ यो सेन्सर नजिकै। ल यसरी 35 डिग्री सेल्सियसभन्दा माथि गएको छ भनेर यसले देखाइसक्यो होइन, 35भन्दा माथि गइसक्यो भनेर। र यसले कट अफ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 0 करेन्ट खाइरहेको छ, यानि कि अन छैन भनेर बुझ्नुपर्छ। यसको सेटअप यति हो। मैले तपाईँलाई यो बल्ब पनि जोडेर देखाउँछु, जसले गर्दाखेरि इन्डिकेटरको काम गर्छ भनेर भनेको थिएँ मैले। ल यो भयो र फेरि अन गरेँ। यो अन गरे तापनि टेम्परेचर यहाँको सेन्सर मैले हिटरकै छेउमा राखेको छु, त्यही भएर चाहिँ 35 डिग्री सेल्सियसभन्दा बढी नै छ भनेर देखाइरहेको छ, जसले गर्दाखेरि अन भएको छैन। अब यसलाई घुमाइदिएर मैले अझै बढी गरिदिएँ भने बलेको छ। ल 60 गरिदिएँ भने इन्डिकेटर बलेको देख्नुभयो। यसरी चाहिँ तपाईँले के थाहा पाउनुहुन्छ भन्दाखेरि हिटर अन छ भनेर यो बत्तीले जनाइहाल्यो होइन, यो बत्तीले जनायो। त्यस्तै अर्को कुरा के भन्दाखेरि यहाँ करेन्ट खाइरहेको छ यसले जनायो होइन। र अर्को भनेको यहाँ तपाईँले यो भित्र गएको देख्दै हुनुहुन्छ, यो म्याग्नेटिक हुन्छ यानि कि चुम्बक हुन्छ, जसले गर्दाखेरि तल तान्छ कि करेन्ट पठायो भने म्याग्नेट चुम्बकीय शक्तिले गर्दाखेरि तानिन्छ र सप्लाई जान्छ। यसरी चाहिँ यसले काम गर्छ र तपाईँले यसरी नै वायरिङ गर्न सक्नुहुन्छ। वायरिङ गरेर मैले पठाइदिन्छु, त्यति भइसकेपछि तपाईँलाई टेन्सन भएन। जुन जुन हिटर जहाँ जहाँ राखेर जोड्नुपर्ने हो त्यहाँ त्यहाँ जोड्नुपर्ने हुन्छ। फ्यानहरू सर्कुलेसनको लागि चाहिन्छ, त्यति चाहिँ गर्नै पर्ने हुन्छ।